भोलिको लागि डेकोरेसन हुँदैछ। यता दाजुभाइ चाहिँ खेल्दै हुनुहुन्छ। भोलि माम खाने मान्छे चाहिँ यहाँ माइजूको काखमा नुनु गर्नुभएछ। यता हाम्रो बहिनी चाहिँ रोटी हाल्दै हुनुहुन्छ। मैले बनाएको थिएँ भिडियो, बिजी भएर। यता चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ हाम्रो मामाले। भोलि माम खाने मान्छे त माइजूको काखमा नुनु गर्नुभएछ।
यतै छु। हेलो ल सो मेरो आज मेरो बाबुको मामाम गर्ने दिन, उहाँले समय मिलाएर हामीले जुन शुभ साइड पारिसकेका छौँ। अहिले चाहिँ हामी हाम्रो फ्यामिली घरबाट निस्क्यो। मेरो ठुलो राजा स्कुल जानुभएको छ। सो अब रमाइलो हुनेवाला छ। हामी चाहिँ पूजा भान्जीकोमा जाँदैछौँ। हाम्रो कार्यक्रम खतरा हुनेवाला छ है। सबैलाई सम्झेको छौँ। अब समय परिस्थिति अनुसार आउनुहुन्छ भन्ने विश्वास गरेका छौँ। मेरो बाबुको अन्नप्राशनको दिनमा, मेरो बाबुको मामहामाम गर्ने दिनमा। यता चाहिँ मेरो बुहारी, यता छोरो, माया खुसी आज चाहिँ मेरो महाराजले मामखाम गरिसक्नु भएको छ।
एकदम बाबा।
आज सो पाहुनालाई हामीले निमन्त्रणा गरेको छौँ। खतरा रमाइलो हुन्छ। सो अब यसो भन्दाखेरि टाढा टाढा रहनुहुने सबै पाहुनाहरूलाई अब निमन्त्रणा त गएको छ। अब आउन नसक्नुहुने उहाँहरूको समस्यालाई हामी एकदम नर्मल लिएको छौँ, किनभने टाढा छ, समय परिस्थिति यस्तै छ परदेशको ठाउँमा। अब चाहिँ हामी वहीँ जुन प्रोग्राम हुन्छ पूजा भान्जीको घरमा त्यहीँ गएर भिडियो गर्नेछु। अहिलेलाई बाटोमा धेरै गन्थन गन्थन नगरौँ है गाइज भन्छु न। अब ओके बाबा भन्छु न, ओ बुढबा भन्छु न, चिया हाँसी हाँसीको एकचोटि। हेलो गाइज, फेरि पनि नमस्ते। म चाहिँ मेरो काम फ्यामिली चाहिँ भान्जीकोमा आइसक्यौँ। भान्जीले सबै यतातिर रेडी गरिसक्नु भएको रहेछ है। अब चाहिँ हतार हतार हामी खाना बनाउँछौँ, पाहुना अब एकछिनमा आइपुग्छ है। सो ओके, जस्ट हामीले इन्फर्मेसन गऱ्यौँ, हामी चाहिँ मेन लोकेसनमा आइसकेका छौँ भान्जीको घरमा। ल यता चाहिँ खतरा डेकोरेसन हुँदैछ भान्जीले, मेरो भान्जीको ए के हो के हो चौरासी व्यञ्जन बिचरा। ए भन नाति त बाबा, ल आमा आमा ल मेरो महाराजको राजगद्दी। हजुर यता भान्जीले यस ल सो गाइज, लगभग लगभग हाम्रो यो तयारी हुन लागिसकेको छ। यतातिर है, यतातिर मेरो भान्जीले डेकोरेसन पनि कम्प्लिट हुन लागिसकेको छ। मेरो बुहारीले कपडा लगाउँदै म चाहिँ मेरो महाराजलाई लिँदै हाम्रो खानाको
डह्रो भयो
ए ल ओके, हाम्रो खानाको चाहिँ भिडियो मैले आज धेरै बनाइनँ होइन। सो यतातिर विङ्स पाक्दैछ, के हो रोस्ट पाक्दैछ, यता चाहिँ मटन पाक्दैछ, अनि उ यहाँ चाहिँ मटर केराउ पाकिसक्यो, अनि त्यतातिर प्राउन पापड फुलाइसकेको छ।
विङ्स होइन हौ, रोस्ट।
अब यतातिर मेरो छोराले सलाद बनाउँदैछ। अब हाम्रो हुने भनेको मात्र पुलाउ पकाउन बाँकी छ। ल अनि हाम्रो रोटी चाहिँ हाम्रो मायाले हिजै हालिसक्यो। सो अब लगभग अब चाहिँ लगभग हुन लाग्यो। अब बिस्तारै बिस्तारै पाहुनाहरू पनि आउनुहुन्छ है। सो आज चाहिँ रमाइलो हुन्छ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। मेरो बाबुले माम हाम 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 गर्ने दिन आँट्यो, तर माम गरिसक्नु भयो हाम हाम। सो मेरो सानोलाई धेरै धेरै मेरो कालीलाई। सो यति भन्दाखेरि सबै नेपालको आफ्ना आफन्त इष्टमित्र अनि यो विदेशतिर हुनुहुने सम्पूर्ण आफन्तजन सबैलाई धेरै सम्झना। यो शुभ कार्यमा मेरो आफन्तहरूलाई मैले सधैँ होइन बोलाएर रमाइलो गर्ने गर्थेँ। आज यो परदेशको भूमिमा तर पनि हेर यहाँ बाबु नानीहरूलाई चिनजान सबैले बोलाएको छु। काम विशेषले नभ्याउनेहरू ठिकै छ, भ्याउनेहरू आउनुहुन्छ भन्ने I hope. Okay guys, ए मेरो बाबालाई ल। सो गाइस, हाम्रो प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ। यहाँ मिस्टर आन्द्रे के भन्छ अरे, welcome रे
Bem-vindo. Bem-vindo.
बेनभिन्दो है।
Sim.
So ऊ चाहिँ मेरो छोराको साथी मिस्टर आन्द्रे Brazilian है।
Brasileiro.
सो ऊ चाहिँ हाम्रो first guest.
Oi,
Okay mister Andre, tudo bem?
Tudo bem.
Tudo.
Muito bom comida.
Oh, obrigado.
Chefe Amir, muito bom cozinheiro.
não, foi eu.
So है हाम्रो फर्स्ट गेस्ट है, भन्दैन फर्स्ट गेस्ट भनेको।
É essa primeira pessoa.
So आजको मेरो सानो राजाको अन्नप्राशनको लागि हाम्रो किचनबाट पाहुनाहरूको लागि हामीले तयार गर्नुपर्ने कुराहरू सबै तयार गरिसकेका छौँ। थोरै थोरै बाबु नानीहरू पनि आइसक्नु भएको छ। अब चाहिँ हाम्रो कार्यक्रम एकदम फाइनली सुरु हुँदैछ। सो आजको खाना म यहाँलाई सर देखाउँछु है त। सर्वप्रथम अब यहाँ चाहिँ हाम्रो अब आजको पाहुनाको लागि खाना भनेको चाहिँ अब यो चाहिँ पुलाउ होइन, यो चाहिँ खाना हो। र खाजा सेटमा चाहिँ हामीले यहाँ रोटी, हाम्रो मेरो बुहारीले रोटी हालिसकेको छ होइन। अनि यहाँ रहेको छ पापड ब्राउन, यहाँ चाहिँ खसीको मासु, यो चाहिँ आलुदम, यो पनि खसीको मासु, यो चाहिँ आलु केराउको तरकारी, अनि यता रहेको छ सलाद र पिउने कुराहरूमा छ सर है। यो अब नाम के के हो म अलि जान्दिनँ। यो चाहिँ अब हाम्रो पाहुनालाई आज चाहिँ स्पेसल बियर प्राक्सिसको फ्याक्ट्रीबाट झिकेर ल्याएको एकदम फ्रेस बियर र हाम्रो पाहुनाको लागि हामीले यता चाहिँ चिकन रेडी गरिसकेका छौँ, पाकिसकेको छ। सो गाइज ओके, हेरौँ हाम्रो पाहुनाहरू, हाम्रो निम्तालुहरू कतिको समय फुर्सद मिलाएर आउनुहुन्छ होइन, हेरौँ। सो अब हामी चाहिँ पाहुनालाई हल्का खाजा दिउँ है नि त। सो यता चाहिँ हाम्रो बुहारी एकदम एक्साइटेड, अब गुरुङ ड्रेस, अब यता घरबाट नन्दाले र सासूले पठाइदिएको गुरुङ ड्रेस लाएर चिटिचट्ट परेर बस्नुभएको छ। मेरो बाबु पनि गुरुङ ड्रेस लाएर अहिले हल्का निदाउनु भएको छ। उहाँ
गुरुङ ड्रेस होइन, बाबुको त पास्नेकै ड्रेस।
ए पास्ने ड्रेस,
गुरुङ ड्रेस भनेको झन् के अरे मम्मीले चाहिँ पास्ने ड्रेस पठाइदिनु भएछ।
ए ल। सो बाबुको लागि म फेरि अहिले सुतेको छ, उठाएपछि म भिडियो गर्छु। मेरो छोरा अनि फेरि मेरो नातिले लिन स्कुल गएको छ। Let's go, today our party start. ल मेरो राजाहरू चाहिँ यता way jump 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 jump, way mister Lian Gurung. So यता है मेरो सानो राजा चाहिँ यता सुतिरहनु भएको छ। अहिले भिडियो अहिले काम गर्न दिँदैन। सो अब आउनुभयो हाम्रो गाइजहरू। ल आज चाहिँ हाम्रो स्पेसल रुम भनेको यहाँ भएको छ होइन। यता हाम्रो बाबुहरू आइसक्नु भएको छ। यता बाबु के खानुभएको?
कति कति भयो अरे बाबु नानी?
10 महिना भयो, अब 11 महिना नि हुन्छ, 10 महिना।
हाम्रो हिरो पनि आउनुभएछ, हाम्रो गाउँले हो गाउँले। ल ल हाम्रो यताको चाहिँ अब डेकोरेसन यस्तो भयो। अब नाति उठेपछि अब यो त स्टार्ट कतिखेर गर्ने भान्जी अब
अब अलि अलि धेरै सबैजना आएपछि बाबु सुत्दैछ नि त।
हो? ओके, बाबु पनि सुत्यो है। ल भान्जीलाई पनि हामी बिचरा भान्जी बिहानदेखि ल हाम्रो चाहिँ मेरो महाराजको चाहिँ आज अन्नप्राशनको चाहिँ डेकोरेसन यस्तो छ गाइज। सर यहाँ के के छ म सर देखाउँछु है। ल यहाँ चाहिँ मेरो भान्जीले 84 व्यञ्जन रेडी गर्नुभएको छ बाबुको लागि है।
म उता गएर अब त्यही त भन्नुहुन्छ नि, आमा बाबु नगरेर खानु होइन कि यो खेलाउनु हो।
ए अब म चाहिँ कपडा लगाएर रेडी हुन्छु है त।
यत्तिकै
ल अब मैले चाहिँ अब कपडा सपडा लगाएर नि रेडी भएँ है। बाबु नानीहरू हल्का खाजा खाँदै भान्जीहरू। सो आज रमाइलो हुँदैछ। मेरो आफ्नो आफन्त इष्टमित्र गाउँले सबै भेटघाट हुनेछ। रमाइलो गर्ने भनेको अब कस्तो
गीत गर्नु है।
डाँडा घरि साइली भन्ने के भन्ने। हाम्रो भान्जीलाई अनि त्यो उ खुवाएर अलिक झमझम भयो भरे नाच्नु जानु जानु।
भान्साले घरबाट निकालिदिन्छ नि अनि।
त्यहाँ म भनिहाल्छु नि बाबुलाई, भान्जीले त खान्न खान्न भन्नुभयो मैले गर्दा भन्नु। सो हेर यस्तो छ। अब अहिले पाहुनाहरू अलि कम कम छ, त्यही भएर अहिले म खाजा खाइहाल्छु। अहिले बाबु नानीहरू आउनु भएपछि फेरि बाबु नानीहरूलाई खाना खुवाउनु पऱ्यो, बस्ने ठाउँ मिलाउनु पऱ्यो। सो त्यसैले यहाँ अब मलाई यहाँ बुहारीले खाजा ल्याएर पनि दिइसकेको छ। अब चाहिँ खाजा खान्छु है त। ए मेरो बाबु त सानो बाबु ए यो चाहिँ ओला थियो।
कहाँ आइपुग्नु भयो? हो, त्यो झिलिमिली राइट साइडमा है, घर त राइट साइडमा हल्का।
मान्छे धेरै आएपछि काम धेरै हुन्छ। मान्छे धेरै आएपछि काम धेरै, भाँडा मात्रै होइन अरू काम पनि धेरै हुन्छ, सबैजना काम पनि धेरै।
यता नानीहरू आउनुभयो।
बाबाले अब क्यामेरामा क्याप्चर गरेर राख्नुहुन्छ है।
ल क्यामेरामा कैद
किन बाबा आउने अब
यस्तो खुसीको मोमेन्ट नानीहरू यसरी आइदिनु भयो होइन।
अझै रमाइलो गर्ने मान्छेहरू त आउँदैछ नि।
धेरै आउँदैछन् अहिले। हो डान्स हुन्छ अब।
रमाइलो गरिदिनको लागि त्यहाँ खानेकुरा ल्याएर राखेको छ, खाएपछि रमाइलो भइहाल्छ।
ए बाबु, ए मेरो बाबु त कस्तो हिरो देखेको हो यस्तो।
नमस्ते गर्नु, नमस्ते तल हेरेर डल्लो।
बाबु नमस्ते गर्छ।
दुइटै हातमा गाडी बोकेर बसेको बाबु
ओए छिटो अन्त त उसलाई त के गरेको होला यो भन्ने भयो नि त।
नमस्ते गर्नु। होइन बिचरा बिरामी भएर उ भयो, लातो लातो भयो।
बेबी के रहेछ?
छैन यतै न।
अब
ए त्यस्तो गर्ने होइन है, ड्याडीले पाएको छ नि।
यहाँ आउनुहोस् न। हजुर त हामी मगाएर नि गर्नुभएको।
को आउनु भयो?
ओहो ल
ओए ठुलो ड्याडी
बाबुहरू आउनुभएछ नि त, नमस्ते।
बेबी मगाउने हामी के गरेको?
ओहो बाबु खोइ ठुलो ड्याडीले नमस्ते गर खोइ बाबु
ऊ ठुलो ड्याडीलाई हामी हजुर त भिडियोमा देख्ने बित्तिकै ऊ ठुलो ड्याडी, ठुलो ड्याडी
गाडीबाट
खोइ ठुलो ड्याडी नमस्ते भनेको खोइ।
हिरो भयो।
दाइलाई देख्ने बित्तिकै ऊ ठुलो ड्याडी।
है, गाडीबाट चुक्ने गरेर ठुलो ड्याडी भनेको, ठुलो ड्याडी चुक्दै गर्नु नि छेउछेउमा हिँडेर।
ल बाबु बस्नु बस्नु।
ल आउनु आउनु बस्नु
ल नमस्ते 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 बाबुहरू। ल आउनुहोस् आउनुहोस्। ओइ ल ल ल आज चाहिँ हाम्रो पाहुनाहरू आउनुभयो, नयाँ नयाँ बाबु नानी बाबुहरूलाई देखेँ है। बाबुहरू ल खुसी लाग्यो।
उता होइन के त्यही बस्नु कहाँ कहाँ अघि मलाई गाडीमा देखेको थिएन हजुरले।
खै पछाडि फर्के आमा ल भएन है, पछाडि भएन।
दिदी।
मेरो चाहिँ भयो है।
के हो दिदी?
अनमोलको नि होस् त्यसै लगा।
ल ल
ल मेरो बुहारीले चाहिँ पाहुनालाई खाजा तयारी गर्दै हो गाइज। ल है आउनुहोस् यहाँ खाजा खान।
हजुर
को को मेरो निम्तारूहरूलाई यहाँ निम्तो गर्दैछु। नातिले त अहिले नखाने रे माया।
हजुर, चारजनालाई हुन्छ? कतिजना हो?
रोटी, सेलरोटी, आलुदम
हजुर,
अनि त्यहाँबाट
तरकारी।
केराउ आलु। लास्टै मिठो भयो यो।
ल है सर, खाजा सेट भयो, खाजा सेट भयो हाम्रो पाहुनाको लागि।
हजुर।
मेरो अर्पण राजाको भात खुलीको पाहुनाहरूलाई welcome welcome. ल अब यसरी खाजाहरू खुलाइरहँदा अब उता सुमन बाबुले मलाई मेसेज दिनुभयो भ्याउँदैन अङ्कल भनेर। मेरो भान्जी रोशनी होइन, मेरो झर्नु बहिनी नेपाल। यस्तै छ गाइज यो परदेशको ठाउँमा। अब हामी थोरै थोरै पनि रमाइलो मान्न पर्दो रहेछ भन्ने हामीलाई लागिरहेछ। ल बसी गर्छु नि त। ल ल आज भाइ, ल बाबु आइस, ल मेरो राजा, ल ल हेर यहाँ राख्छु मेरो बाबु बसी त नि।
के दिदी तपाईँलाई हो।
ल ओइ के भयो गाइज? गयो हजुरले त के गर्छ है? ल अनु ए ल मेरो अर्पण राजा बाबु उठी।
घोचेर क्या
ए
धेरै भयो आमामा, धेरै खाएछु नि मैले।
खानु खानु, अझै त्यहाँ पुलाउ छ, खसीको मासु छ,
आमामा अझै
यो त खाजा मात्रै हो नानीहरू।
यो त खाजा मात्रै हो नि, मजाले आराम आरामसँग बस्यो।
ओइ टोपी खस्यो, यहाँ बाबुको टोपी खस्यो, टोपी खस्यो।
बस्नु चाहिँ ल
बाबु कता हाँसेको के सानो अर्पण मामा त्यो हुन्छ है।
तिम्रो खाना अनु
ल खै बाबुको ऊ गरिदिनु पर्यो।
हजुर काका यहाँ बस्नुहोस्
ल अब चाहिँ हाम्रो कार्यक्रम एकदम सुरु हुन लागेको छ है। मेरो र नातिको अन्नप्राशन के जानु हजुर। ओ ल ल ओहो ल
ओ के हो भला भएर बोल्दै नबोलिकन बस्या भएछ हाम्रो।
अनु अनु
भ्याउने बित्तिकै खाजा
सानो हजुरले यसरी के यस्तो भिडियो नआइ यहाँ।
ल
यता राख्ने
बल्ल बल्ल मिलाइदिएको गाडीले त्यही पनि
अब बाबुलाई यहाँ कसले समात्छ नि खुलाउनु।
यहाँ पनि छ, यी क्यान्डल पनि छ यहाँ।
ए के गर्ने हो बाबुलाई?
त्यहाँ ऊ गर न, त्यो ऊहरू लगाइदेऊ न बाबुलाई, त्यहाँ राख।
मैले तपाईँले लगाइदिनु
के लगाउने?
के लगाइदिनु?
मसँग चाहिँ तिम्रो लगायो नि त।
ल त ल लिएर आउनु बाबु।
ल
होइन त बाबुलाई लगाइदिनुहुन्छ, बाबुलाई टिका लगाएर लगाइदिनु, म समाएर बस्छु बाबुलाई।
ए त्यो ऊहरू त लाउनु पर्यो नि त, कली यो ऊहरू।
अँ त नि लगाइदिने हो त नि, तपाईँलाई टिका लगाइदिनु पहिला, अनि लगाइदिनु के हो खुलाएर तपाईँले ढिलो मात्रै लगाइदिनु।
ल यसो गर्नु न, बस न।
म यहाँ बस्ने,
होइन होइन, बाबुलाई त्यहाँ राख
बाबु त भित्रै पुग्छ होला नि त।
बाबुलाई राम्रो
ल
ल हात्ती पनि गइसक्यो नि त नि।
लड्डु।
हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
यता हेर स्माइल, यता अनमोल यता हेर, भाइले त यता हेर, स्माइल यता हेर, स्माइल यता।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
उयो बाबुको जुत्तालाई उता गर्नु।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको तिमी प्रकृतिको वरदान,
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान,
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी सबको सेवा गर्नु,
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु,
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो शुभ दिन।
माया गर्नु, माया गर्नु, माया गर्नु।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु,
आफ्नो संस्कार संस्कृतिलाई कहिले नभुल्नु,
कहिले नभुल्नु।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको नानी तिमी, हाम्रो प्रेमको निशानी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
ल मेरो बाबुले देउरा आएको, देउरा देउरा जाने आएको बुढाबाले।
एकचोटि कानको ट्राई गराउँ त।
ल।
बाबु मात्रै।
त्यहाँ टक्क अडाउन अडिन्छ नि।
यो अडिन्छ नि त नि, यो त अडिन्छ नि।
अडिन होला टाउको त।
त्यो एउटा सिरानी छ भने पछाडिबाट
अलिकति ल्याउनु।
पछाडि केही सपोर्ट गरिदियो भने अडिन्छ होला बरु।
अटाइदिनु न, एउटा सिरानी ल्याएर पछाडिबाट अटाइदिनु न।
यस्तो गर्नु, ग्रुपिङको भयो सबै,
हो।
ग्रुपिङको भयो। यसो गर त, यसलाई यसो गर त, यो पनि अलिअलि ल्याउ त, यो चुप होस् है, चुप अलिक माथि त।
यहाँ त अड्न सकिन्छ
हामी समाइदिन्छ भने बाबुलाई मात्रै खिचिदिने क्या।
हेर्छु न,
ल यसले अटाइदिनु ल पछाडि,
हेर्दै बसिन्छ नि
अलि पछाडि यो त्यसरी होइन भने यो अगाडि राख न, अलि माथि अलिकति उचालेर हो त्यहाँ राख्नु।
आफ्नो।
अगाडि टक्क।
मलाई त
ल ल खिच्नु ल।
आमा
ल अब खिच्दिनु,
बाबुलाई
यता यता सानो
बाबु के बेबी मेन भयो आएको।
बाबु यता।
अलि जुम गरेर खिचिदिन्छ।
ल
अलग्ग पछि जानु।
मेरो भाइ आएको भयो।
भान्जा फोटो खिच्न आउनु न, तपाईँले राम्रो
हो हो, यतिकै हो।
बल्ल भयो नि।
बाउ आमालाई पनि अलि नजिक टाँसिनु त सबैजना टाउको अलि हो यसरी
ल सानो ल उता हेर्नु।
के गर्नु र त्यो काट्नु।
कहाँ
हो, छिटो खिचिहाल्नु। बाजे पनि अलि हो,
बाजे पनि हो।
ल आउनु आउनु बस्नु।
बाजे पनि अलि अगाडि
ल भयो भयो, मेरो सानोलाई भयो।
हो, ठ्याक्क ल ल ल खिचिहाल्नु ल।
यता हेर्नु मलाई नहलाउ न लिएर तिमीले मम्मीलाई।
बोलाउन खिचिहाल्नु ल।
1 2 3 स्माइल है। नगर नहलाउ त छोरो मम्मीलाई।
उता उता माइतीले भयो।
ल भयो, ल जाने भयो भयो, नखिच्ने
बस बस, भएन नि भएन नि।
ए भयो।
भान्जाकोबाट खिच्नु त, मेरोबाट खिच्नु
साना
ल है यता है।
ल ल ऊ
ल
आ गोलु गोलु यता यता यता।
उता हेर्नु, उता दिनु भयो भयो।
भयो भयो
के गर्ने हो?
अब समातेर बस न अब।
यो के अरे ऊ त्यहाँ समातेर बस्नु त। यो बिचरा यो कुन रे हामी सिर्जना नानीले यो है है। तिमी बाबुलाई समातेर बस।
यो कुशल त उता तलको
अमिर ऊ त्यहाँ बाबुलाई यो चाहिँ सिर्जना नानीले बाबुलाई दिनुभएको रहेछ। ल
होइन। ए ल
हात हाल्दैछ। ल ल भयो ल भयो
दिनु भन्छ जानुभयो।
हेर्नु भएछ दादाले, फेरि उठाइदिने हो,
भयो भयो साना
यो
दिनु दिनु एउटा दिनु बाबालाई के बच्चाहरूले खाएको।
केही नि हुँदैन। अब
ल भयो। ओ साना
टिका लगाउने अब पालै पालो
ल।
टोपीले झ्याउ गऱ्यो होला क्या।
अमिरले त्यहीँबाट लगाउनु टिका। अब उ गर्नु त्यहीँबाट टिका लगाइदिनु।
मैले लगाएको थियो।
हजुर
के भयो?
भयो। पक्र यहाँ टोपी टाइट गरिदिनु
हेर्नु यता बसेछ एकछिन।
ए आँखामा पर्लामा चामल।
त्यो टोपी अलि माथि भयो
ल ए लियान
भयो भयो भयो।
ए बाबु
आएको पनि छैन।
अझै अब रमाइलो भइरहेछ है। अब यस्तै यस्तै शुभ कार्यमा भेट हुन्छ है। ऊ होइन कि ऊ त्यो बारो ड्याडी मम्मीले चाहिँ एक कुन्टा टिका त्यहीँ लगाइदियो भनेको कि, अनि अरू बाबुहरूले लाउने भए लाउनुहुन्छ नि।
आज भएन।
तिमी दिन्छौ भाइलाई? ओके।
ल ए यता फेरि सानो रुनु भएछ।
भाइलाई दिने हो नि त, भाइलाई दिने हो।
ए
भाइलाई दिने है हामी है।
दादाले त
भएन त्यो भाइलाई।
बोल्न सकिन्न।
अलि उता जानुहोस् न अलिकति।
के गर्ने हो हजुर?
मैले यता
ए बाबुलाई?
भाइलाई होइन,
के थाहा भाइलाई दिने हो, भाइलाई दिने जानु।
भाइलाई होइन, दादालाई पो हो।
ओहो
ल ल मैले
कति धेरै मान्छे देखेन उसले।
सरोज भएर आएको थिएँ तल।
लगाइदिनु न।
के गर्नु खै एकचोटि खै बिस्तारै आइज त्यो अहिले निर्णय।
मामा सुरु गर।
हजुर
अब यो भातहरू अलिक यता सारिदिउँ है, अब हामीले नखाए पनि हुन्छ कि, किनभने टिका त्यहीँ लाग्छ नि, अलिक यता सारिदिन्छु है म।
हो ल ऊ नानी ल।
ल ल ल मम्मीलाई दिनु।
ए मेरो बाबुलाई मैले टिका लाउनु बिर्सेछु नि है, मेरो बाबुलाई।
धेरै पढेर ठुली मान्छे हुने है।
छ्या।
दिनुहोस् मम्मीलाई उठी दिनुहोस्, उठी दिनुहोस्, त्यो गर्छु।
उसले लगाइदिने रे।
भयो भयो, ल ल भयो।
हाम्रो लिए व्यवहार
यो
टिकी लगाइदियो ल, मामा मान्छेले पनि टिकी लगाइदियो त्यो।
नमस्ते गर्नु पर्दैन टिका लगाएपछि। नमस्ते गर, नमस्ते गर्दै बेबी।
ल
बाबालाई खुवाइदियो
ए ल ल छोरी ल
ल आऊ हामी जाऊँ।
बस्नु दिनु, बस्नु दिनु। मेरो बाबुलाई नि म टिकी लगाइदिन्छु, मेरो नातिलाई, मेरो बाबुलाई बाले टिकी लगाइदिन्छु भनेर यसरी बस्यो कि मेरो सानोलाई। यहीँ बसी ल, यहीँ बसी है ल, स्याबास ल।
माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। जुन तारा टिपी झारिदिन्छु भन्थ्यौ गफ लाउँथ्यौ बेसरी, फुर्सदै छैन फोन राख भन्छौ सहु म कसरी। सुन्दर मुहार भेट्यो कि अन्तै लायो कि पिरती, लुकिर छिपी यो मनमा छुरा घोप्यो कि बेसरी। बस्छौ 3-4 दिन गाउँमा छ कि दिल कतै अरूमा, हल्ला सुन्दैछु गाउँमा भर्न पर्नु रे लाउरेमा। माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा। तिम्रो नै लागि भाकल राखे देवी र देउराली, यो माया बिर्सी निष्ठुरी बनी नरकै जाउँला नि। साँचो मायाको खडेरी लाग्ला यो माया बिर्सेसी, भुल्यौ कि कतै गाउँघर सारा पल्टन छिरेसी। खान्थ्यौ तिन पानी झोला खान्छौ कि अहिले ब्रान्डेड, लान्छु भन्थ्यौ पल्टन च्याउ बनायो त्यो वचन। माया पल्टनको लाउरे होला ध्यानु तै राइफलमा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा, गाउँको माया सम्झना राख्नु त्यो मनको कुनामा, कुनामा, कुनामा।
नानी थपी थपी खानु है, सारा नानी थपी थपी खानु है, खानु मजासँग खानु।
खाना भ्याइदिन्छ।
नानी कहीँ छ त? थपी थपी खानु। हाम्रो भान्जीलाई खुवाउँदा भान्जी नि केही खानु भएन क्या दिनभरि, यत्रो बिचरा यत्रो डेकोरेसन छ भान्जीले सबै।
खाएको हो कि त्यस्तो त नभन्नु है, उ त्यो भुटो मान्छे।
अनि त्यो पनि त हिजो के को हामी दुइटा भएर बनाएको नि त त्यो। कस्तो भयो ना, राम्रो भएन नि त्यो है। ल आफैले राम्रो भएछ भन्दा। Thank you.
अहिले जस्तो भयो।
यहाँ चाहिँ मामाको दाइको फोटोसुट हुँदैछ।
स्माइल।
बहिनीले त खिचा, हजुरले उता हेर्नुभयो I contact.
ल अनि मैले भन्नु नि
ल 1 2 3 भयो। ल
thank you.
हो त्यो राख्नु अगाडि ट्याक्क।
हजुर, त्यही हो।
ल आज चाहिँ मेरो नातिको अन्नप्राशनमा यहाँलाई मैले एकदम डेकोरेसनको पुरै देखाइसकेको छु। यहाँहरूलाई कस्तो लाग्यो मेरो कमेन्टमा पनि दिनुहोला। मलाई चाहिँ एकदम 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 दामी लाग्यो होइन। सो यहाँहरूले पनि आफ्नो कुनै शुभ कार्यको लागि अन्नप्राशन, ह्याप्पी बर्थडे, म्यारिज इङ्गेज होइन, शुभ विवाह सबै किसिमको डेकोरेसनको सामान अर्डर पनि गर्न सक्नुहुन्छ र डेकोरेसन गर्न परे पनि हजुरहरूकै घर दैलोमा पुगेर गरिदिनुहुन्छ। र सो यहाँहरूले सम्झिनुपर्ने जुन लिस्बनमा रहेको अमोल डेकोरेसन टिकटकमा यहाँहरूले देख्न सक्नुहुनेछ अमोल डेकोरेसन। र मैले यहाँहरूलाई कन्ट्याक्टको लागि स्क्रिनमा पनि नम्बर छोड्नेछु, यहाँहरूले कहिले पनि नबिर्सिनु होला। म चाहिँ कन्ट्याक्ट नम्बर राखिदिन्छु र यहाँहरूको सेवाको लागि अमोल डेकोरेसन सधैँ तत्पर रहेको छ, यहाँहरूले सम्झिनु होला रोशनी चन्दलाई। सो मेरो भान्जीलाई धेरै धेरै धन्यवाद, यति राम्रो डेकोरेसन जुन मेरो नातिको लागि उपलब्ध गराइदिनु भयो मेरो भान्जी रोशनीलाई धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ 84 व्यञ्जनको सामग्री के अरे अन्न फलफुल सहित खानेकुरा 84 व्यञ्जनको खानेकुरा तयारी गरिदिनु भएको मेरो पूजा भान्जीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै आशीर्वाद है। अब मामाले दिन सक्ने यही हो आशीर्वाद, मेरो भान्जी सधैँ सुखी स्वस्थ रहनु, खुसी रहनु।
हस् मामा, हस् मामा, नमस्ते गर्नुहोस् ल।
अनि यतातिर हाम्रो नानीहरू, नानी आइदिनु भयो, नानीसँगको भेटघाट हाम्रो फर्स्ट दसैँको भेटघाट त्यो जिन्दगीमा नबिर्सिने हाम्रो भ्लग भएछ होइन नानी। ल यता बाबुसँग नि आज फर्स्ट टाइम भेट भयो है बाबु, ल धेरै खुसी लाग्यो आउनुभयो। यता चाहिँ हाम्रो छोरी पुनम, सो अलवेज हामीसँग है। अनि यता हाम्रो नानी सारा हुनुहुन्छ सधैँ।
म झन् सधैँ हो।
सो यहाँहरूले मेरो हरेक प्रोग्रामको हरेक भ्लगमा देख्न सक्नुहुन्छ सारा नानीलाई, पूजा भान्जीलाई, पुनम नानीलाई। सो ल ओ मेरो हिरो आइपुग्यो, मेरो महाराज धीराज अर्पण गुरुङ। ए हिरो के करता है हो र?
रोएर बसेर
ओहो सानो ओ यता हिरो छोरो आइपुग्यो, हिरो छोरो फेरि बाबा यो पागल है बाबु, पागल गर। ए के भयो फेरि यता नातिलाई? को थियो मेरो बाबु त?
नमस्ते गरिदिनुहोस् न मामालाई।
सानो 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 लियन
बाबु दादाले बोलाउनु भएको छ हजुरलाई। लियन भाइ कि लियन भाइ भन्नु न।
उठी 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 भन्छ त नि।
चक्लेट खाएर पुरै हेर्नु न कस्तो भएछ अनुहार।
दादाले बोलाउनु भएको छ आफूलाई।
ए यता मेरो नाति मिस्टर लियाङ चप्पाए, भगवान्ले धेरै धेरै आशीर्वाद दिन्छ, आशीर्वाद मेरो सानोलाई।
नमस्ते गर्नुहोस् ल। ल ल नमस्ते गर्नु, ल गर्नु ल। मामालाई जिउ गर, मामालाई जिउ गर,
ओके ल, ओके ल, ओके ओके।
आस भन न। ओके
सिङ्कु बाबु, सिङ्कु सिङ्कु, बुम बुम, ल लभ you बाबु।
लभ you भनिदियो ल।
च्यानलबाट बिस्तारै ब्याक भएछ।
मेरो यो अर्को हिरो खोइ, मेरो ठुलो हिरो। ओ मेरो हिरो आइपुग्यो।
नमस्ते गरिदेऊ।
नमस्ते, I'm the नाति बाजे ब्लगको नाति भन्छ बाबु। नाति त्यहाँ, बाजे यहाँ।
अब
ल
हेर्नु न त्यहाँ कस्तो भएछ अनुहार चक्लेट खाएर।
बच्चा बच्चा दिन्छ होइन बाबुलाई।
ओके।
भोलि कति खायो के यो डेकोरेसन गर्दा पुरै खाएको।
कस्तो राम्रो पोजिसनमा बसेको बाबु नानी है। आमा
अब भाइरल हुने भयो, मामाको भ्लगबाट भाइरल हुने भयो दिदी।
यो भाइरल हो त्यो।
हजुर, दादाले चोर्नु भयो है चक्लेट।
ल
ए दादाले चोर्नु भयो चक्लेट।
ओ गाइस, ए बाबु भाइलाई पनि दिन्छु, भाइलाई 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 पनि दिन्छु, भाइलाई भाइलाई, ए बाबु भाइलाई दिन्छु दिन्छु।
मम्मी भन्दै देखाउँदै
भाइलाई कति कति तार रहेछ फेरि।
भाइ कराएर उठेको है।
बाबु यता आइज। मेरो काले आज गुरुङ ड्रेस लाएर हिँडेछ भाइको भातकुलीमा।
बाबालाई क्यामेरामा आएर देखाइदेऊ न।
खै अब के हो बाबु?
हो त्यो गराउने कि
ओ बाबुको टन त ब्ल्याक रहेछ, के हो?
ओ यहाँ
ए आमा अर्कोले मुख हेर न यता। खै बाबु यता
उता हेर्नु, बाबालाई देखाइदेऊ त।
बाबु खै आगरसित के हो? खै मुखमा आ आ आ आ ए आमा
हाँस्दै आउने भाइ अझै। ल वासियान गरेर हिँड ल।
है ल है ल है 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 ल नाची नाची डान्स नाची, यो हो नि तरिका। है उडिजा पुतली, उडिजा पुतली, मेरो नाति नाचे, उडिजा पुतली।
बहिनीलाई देखाइदिनु
माया उता हेर, तेरो नाचेको भयो।
भयो भयो। अब यसरी
अब त्यसो होइन भयो।
लाग्छ।
बाबु बाबु हात हलाइदियो, हात हलाइदियो।
यसो यसो गर्छु, यसो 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 गर्छु।
होइन, मङ्की डान्स, मङ्की डान्स, ल मङ्की डान्स छिटो भएन।
ए मङ्की डान्स, ल मङ्की डान्स।
मङ्की डान्स नभएन हजुरलाई, मङ्की डान्स
ए लड्छ ल लियन, ल सानो, ल लियन पनि, ल ल दाजुसँग यो छिटो। ओए ल छिटो।
नाच्दै नाच्नुहुन्न।
ए
आउनु
सानो, ल
जग्गै खोलेर नाच्नु न ल।
मान्छे त हिरो हो क्या।
पहिला खुल्नु भयो कि पहिला खुलेर नाच्नु भयो
हो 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 हो, मैले बुझेँ बुझेँ। होइन कहाँ गयो गाइजहरू, यस्तो नाच हेर्न मौका भयो। अह
आउनु।
अहै
हामी पागल हो नाच्ने फेरि।
भान्जी, भान्जी पनि, भान्जी नि नाच्नु न भान्जी। होइन हजुर नाच्नु क्या, हजुर हजुरलाई भनेको।
एक्लै
यता नानी पनि नाच्ने, बाबुलाई दिने त। यता दिउ, हेर्नु ल सबै बाबु। खै आनु आनु बाबु छिटो। मेरो नातिहरू कहीँ
उनीलाई गीत चाहिँ लाग्छ, आफैकोमा नाच्ने भन्छ कि गीत चाहिँ मनपर्छ नाच्ने भन्छ।
ओहै सबै ओहै ल माया नाच, माया नाच, नाच। ओ नानी नि नाच, आउनु क्या। ओहै सबै सबै ल नाच्नु ल। ओहै यो हो नि पारा। आहा कति रमाइलो होला। ऊ त बहिनीले बोला। ए भाइ भान्जे, ऊ दाइ आइपुग्यो
म त आउँदैन कि नाच्न।
यस्तो घुम्ने मान्छे क्या आज एक दिन छोराको खुसीको दिन होइन।
हो नि।
म यसो कल गरेर आउँछु है।
आज
म भिडियो गर्छु, बाजे पनि नाच्नुपर्छ।
म गर्छु।
खै कहाँ गयो है बोलाएर
ल ल ए आमा यहाँ खोज्नु
कति मजाको छ के।
ल।
अनि यहाँ नाच्नु पर्यो। जग्गा खोल्नु त ल।
गीत नजानेर हो कि?
ओहै
गीतै नजानेर हो कि?
ओहै ओहै
अहिले कडा कडा बिट गर्छु नि फेरि।
ल डान्सिङ डान्सिङ। ल ल ल ल ल ऊ उता जानु ल, आज नाच्न पर्दैन कि।
अलिक गीतै नजानेर हो, नत्र
कस्तो गीत चाहियो हजुरलाई भन्नु न। कस्तो गीत चाहियो भन्नु।
जस्तो होइन, अहिले मैले जानेको भयो त होइन।
कस्तो गीत चाहियो
म केटा बोलाउँछु नि एकछिन।
ल यहाँ अब नाच्नको लागि पुरा जोडी जोडी तयारी हुँदैछ है। आज खतरा रमाइलो हुँदैछ यहाँ हाम्रो नातिको, मेरो नातिको अन्नप्राशनको दिन।
कस्तो गीत हो भन्नु न त नानीको नाच्ने।
तपाईँहरू पनि अब खतरा नाच हेर्नको लागि तगडा भएर बस्नु है त। जाले रुमाल खस्यो मैतिर नजर मैतिर। ल ल ल ल बाबु नाति ओहे ल ल दियो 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 बाबु, ताली होइन डान्स दिने हो बाबु, नाच्ने नाच्ने। आहा म पछाडि भएँ, म त यता बस्नु पर्ला जस्तो भयो। बाबु आउनु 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 नाति बाबु आउनु। ओहो माया नाच नाच बाबु आउनु आउनु। ओहो यस्तो हो नि त। ओहो बाबु जानु न, यस्तो लाउरीहरू फुल्नु, यस्तो हिरोहरू न। ए यहाँ भिडभाड भएन। ल है रमाइलो भयो ल। माया है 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 ल है ल, मेरो बुहारी पनि नाच्दै है अब। नाच नाच।
ल म नाच्नु तारे म्युजिक
नाच्न मन लाग्यो अलि
अब के त थाल्नु हो मलाई।
मेरो गीत होइन यार, मगर गीत हो। सुक्छ होइन औडा
ल है
ए हुन्छ हुन्छ
नाच्नु मन लाग्ने
नाच्नु न।
है अहै
म त आउँदैन हो दिदी, म त आउँदैन।
बाबा।
अब भयो।
ल ल ल ल घुमे ल। ओहै
अब घुम्दिनँ कि यसरी सबै हल्लाउँदा यसरी सबै घुम्नु। तपाईँको जुत्ता होला। ल अर्को बजाउनु त गीत अलिक
बाबु जानुहोस्, जानु मेरो लाउरी न। है है है।
सल्लाह दुपैले सल्लाह दुपैले तिम्रो रुपैले। बाबु
दाइको भेटाउन सकिनँ के।
ताले सल्लाह दुपैले सल्लाह दुपैले
जाके खेल्नु न, जाके
रुपैले सल्लाह दुपैले भान्जी
खै माथि
है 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 है।
भयो भयो।
ल अब पाले पाले नि त, अब पाले पाले नि त। ल ल बाबुहरू अब को उहाँहरू थाल्नु हो। ल ल ल है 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 नाति है बाबु कहाँ गयो?
पालो पाउनु पर्यो।
ए मेरो काली कहाँ गयो भनेको त, मेरो काली कहाँ गयो भन्दा यहाँ त नि।
म चाहिँ बाबुलाई लिएर नाच्नु।
यो ढोका लाउनु पर्छ होला कि है बाबु, जान्नु न। ऊ त खेलिरह।
बाबु बाबु यता आउन।
बुढो मान्छे यो थाकिन्छ नि।
हात पनि लगाऊ। हात हात हात।
खै बाबुहरू यस्तो बुढो मान्छे स्याहाँ स्याहाँ भएर।
युट्युबबाट हेरेर अचम्म आउँछ कि।
अनि पाँच भन्ने जानु न। ल ल जानु भाउजू, केटीको पालो।
बाबु जानु
यो नानी आएन कि?
के हो जाने क्लासिकल
भयो।
बाबु नाच्नु ठगैलाई ठगैलाई दाजु
आउँछ।
नानीलाई अलि मेरो भनेको के हो के हो? हो के अझ हाल्दैन म त खाना
भयो।
मामा दाजु यहाँ भातेर जानु भन्ने
उति आयो एउटा।
राम्रो गीत त यो पनि चिन्दो रहेछ। गर्ने त हिँड्दा रुँदै गर्दैन है है हुन्छ नि है पछि जन्मेको कि
भाइलाई पनि लाग्नु
आहा कति शीतल आउँदो रहेछ। सिधै नजर मुलाउने होला
बदला हात ल त्यही भएर माने नि, नभए त कहाँ मान्थ्यो। आउन त
बाबा आउनु, बाबा बल्ल आउनुभयो बिचरा ड्युटीबाट है।
च्याम्पियन च्याम्पियन उठाउँछ छिटो घर जाने भयो।
ल
नाति रे बाबु, मम्मीलाई त बस्नै नदिएको।
त नआउँदो रहेछ ठाउँमा।
आएन
यता आयो भने त
मामा सानो लगाइन अरे बाहिर
हजुर हो, अब हजुरहरू दुईजना नाच्ने पालो हो नि त नि
12 वर्षसम्म केही नै भएन। 12 वर्षसम्म केही नै
भान्जी बाबु।
मामा
हजुरहरूको यहाँ त कपाल डान्स सिद्धिसक्यो नि त, हामीले हजुर दुईजनालाई वेटिङ गरेको
हो हो नि हो, तिमीलाई थाहा छैन कति नाचेको।
हो के? छिटो। बाबु नाति नाच्यो नाति,
मामाहरू त खाएको कि
यस्तो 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 हजुर
सबले खाइदियो होइन नि मामा।
हजुर एकदम दामी भयो बाबु।
ल ढिलो मान्छे अब के गर्ने, अब यस्तै छ।
हजुरकै ढिलो भएर हजुरकै कमी हो, नत्र हामी त अब भान्जी है, भान्जी रमाइलो भयो, रमाइलो नाचगान सहित भएर।
कस्तो रमाइलो, कति रमाइलो भयो।
आमा ल ल बाबु है खानु, हस् हस्।
ल खायो है।
नाति नाति नातिलाई कति मायाको मामाको माया हो, अनि मामाले पर्खे पर्खे
हजुर
ए कति मामाले कति गर्नुहुन्छ, बाजेले अचार हालिदिए अनि उयो पनि
बाबु। आमा ल फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो नातिको अन्नप्राशन कार्यक्रम लगभग लगभग सिद्धिएको छ। तर अब बाबुहरू चारजना मेरो छोराको साथीहरू होइन, अब हाम्रो काम विशेष कारणले होइन, अब यही हो परदेशको ठाउँमा बिचरा अगाडि नै आएर रमाइलो गर्ने खाने मन हुँदा हुँदै पनि बाध्यता र परिस्थितिले जिन्दगी यस्तै छ भनेको एकदम यो चाहिँ उदाहरण हो।
काम भएर नि काम
सो बाबुहरू यहाँ आइसक्नु भएको छ, बाबुहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो हिरोहरू है, सो बाबुहरू है, अब मैले चाहिँ अब बाबुहरूलाई नचिन्नु, सायद नातिबाजी भ्लग हेरेर त मलाई धेरैले चिनिसक्नु भयो क्या।
हेलो हेलो
अहिले त कोइम्ब्रामा यसो यतातिर निक्ल्यो भने त ए नातिबाजी हजुर नमस्ते भन्ने के होइन, चिनिदिनु भयो, खुसी लाग्यो कि त्यही छ।
सबैले
सो म पनि एकदम खुसी छु, मेरो फ्यामिली अल सबै खुसी छ। बाबुहरू यो एकदम लास्ट मोमेन्टमा भने आइदिनु भयो, मेरो बाबुहरूलाई धेरै धेरै धन्यवाद।
सन्देश चाहिँ अब दाइलाई एउटा स्टिक चाहिँ एउटा स्टिक
सो होइन ठिकै छ। सो अब हाम्रो अब पाहुनाहरूबाट मेरो नातिलाई थोरै टिका ग्रहण गर्ने जुन कार्यक्रम रहेको छ त्यो चाहिँ हामीले अब बाबुलाई, म त पर्दैन भनेको नो प्रब्लम, त्यस्तो केही पनि छैन होइन।
ह्यान्डको लागि त्यो राम्रो हुन्छ नि, मोबाइल चलाउन हात बन्छ नि। ल सुरुबाट ठुलोबाट जानु नि त, टिका लगाउनु
अब बाबुहरूको त्यही योजना बनाएर आउनुभएको छ भने त फेरि मैले त्यसलाई पनि त नो भन्नु त फेरि भएन नि। सो एकदम है बाबुहरूलाई एकदम welcome छ।
दाइ जानु भित्रबाट
हामी अब बाबुलाई लगभग लगभग हाम्रो अन्तिम होला, अब यो चारजना बाबुहरू आउनुभयो, सो हेर्दै गर्नु होला है त।
टिका लगाएर यताबाट यताबाट लाउनु न, यताबाट
ठिक ल बाबु
किन ल्याएर आउनु
जानु दाइ, यहाँबाट ए टिका लगाइदिनु।
यताबाट लाने उता के अरे सानो बाबुलाई। ल हाम्रो बाबु विजय बाबु है, विजय है हाम्रो मेरो छोराले चाहिँ विजय विजय साथी भन्नुहुन्छ क्या, भन्दैछ अब
विजय अधिकारी बिचरा उसलाई नि गाह्रो छ, अलि खर्च लगाइदिनु
गाह्रो छ होइन। हुन्छ बाबु यसो 10 सिल गरिदिए हुन्छ ल ओके। ल अब मेरो नाति चाहिँ भाग्यमानी हो कि जे होस् होइन, अब सबैजनाको आशीर्वाद लिएर बाबु पर्दैन कि त्यो त त्यो त्यस्तो नगर्नु न हो।
त रातभरि उठ्ने
अनि
ल बाबु है ल
मुखमा हालेर
अमिर अमिर ल अब यो चाहिँ हाम्रो अब लाइफमा एउटा आफ्नो आफन्त साथीभाइ सम्झनाको लागि पनि हुन्छ।
मुखमा हालेर नि
सो मेरो नातिलाई बाबुहरूले टिका र आशीर्वाद दिँदै हुनुहुन्छ।
उता हेर्नुहोस् ल, हजुर चिन्नुपर्छ नि त, पछि
बुढाबाको भ्लग हेरेर पनि चिन्नुपर्छ। अब
चिन्छ बाबु मुखमा हालेर क्या
बाबुको नाम
मनोज
छोरा।
ए मनोज, ए मनोज बाबु हो। ल ल नमस्ते बाजे अब।
नमस्ते।
त नामहरू
तिम्रो नाम चाहिँ के
ए बाबु हो मनोज है। ल ल ल बाबु thank you आउनुभयो है। ल बाबु ल ल ल ल हजुर अवश्य किन नसम्झिने।
ल छोरालाई अब केही छैन
ल ए के हो बाबु यो के अरे परदेशबाटै आए जस्तो
खै कसरी हो टिका लगाइदिने? दुईटा हातले
ल सिक्नुपर्छ, अब भोलि आफ्नैलाई पनि लगाइदिनु पऱ्यो नि त।
दुईटा हातले हो अङ्कल।
हजुर
छोरी जस्तो मात्र गर्छु म त।
ल
हाम्रो क्वाङ
बाबु पर्दैन नि यो नगर्नु, यत्रो यत्रो कोसेली बोकेर पैसा सैसा यो नगर्नु न। पैसा भन्दा नि हाम्रो सम्बन्ध र माया ठुलो हो होइन।
छोरोले पैसा चाहिँ समाउनु पर्यो, अरू नसमाए नि।
ल बाबु ल
अर्को यहाँ हेरेको हेरै छ। को आयो भाइले आएर मलाई यहाँ
ल बाबुहरू
होइन, यहाँ बसेर खानु।
खानु अमिर यहीँ खाने नि मजासँग, त्यो हल्ला पो नगर्ने भन्ने कुरा आएको त खाना त आनन्दसँग खानु।
केही भएन, त्यहाँ यसो माथि हल्का
यो जातहरूसँग हाम्रो उनी मिल्दैन क्या, कल्चरै मिल्दैन, हाम्रो केही पनि मिल्दैन।
हाम्रो कल्चरै
भयो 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 ल। सो अब हाम्रो लगभग कार्यक्रमको अन्तिम अन्तिम आइसकेका छौँ। अब मेरो सम्पूर्ण पाहुनाहरूप्रति ल बाबु ल thank you आउनुभयो है।
हाम्रो शिशिर
ल
भाइ, ल
ल ल thank you बाबु।
कार्यक्रम सम्पन्न भयो। अलि ढिलो भयो अङ्कल है, सरी है माफी, यस्तै हो,
होइन होइन सरी नभन्नु, सरी भनेर मलाई एकदम झन् उ नबनाउनु होइन। अब हाम्रो निमन्त्रणालाई स्वीकारेर यस्तो बिजीको अवस्थामा पनि बाबुहरू आउनुभयो कि, त्यो नै मेरो लागि चाहिँ अब होइन, म एउटा बाजेको नाताले होइन, मेरो फ्यामिली चाहिँ एकदम त्यो माया ममता होइन, गुण कहिल्यै अब बिर्सन सक्दैन।
छिटो आउनु खोज्दा खोज्दा ढिलो भयो।
सो thank you बाबु। अब हाम्रो अब थोरै खानपिनको छ कार्यक्रम है, खाना खाउँ।
म खानु
ल ल ल है त, म अहिले क्लोज गरेँ है। ल आजको कार्यक्रम चाहिँ एकदम भव्य भयो, भव्य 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 है माया, धेरै रमाइलो भयो।
हजुर एकदम नसोचेको
सो नसोचेको रमाइलो भयो। बाबुहरू जति पनि हामीले आफ्नो आफन्त सबै सम्झेर हामीले बोलाएको थियौँ, उहाँहरूले आफ्नो समयलाई मिलाएर भए पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर जुन मेरो नातिको अन्नप्राशनको कार्यक्रममा सरिक भइदिनु भयो, सम्पूर्ण बाबुहरूलाई, उपस्थित सम्पूर्ण बाबुहरूलाई धेरै धेरै माया, धेरै धेरै आशीर्वाद।
बोलाएको जति सबै
सो अब जति पनि अब हामीले निमन्त्रणा दिएर यहाँ उपस्थित हुन नसक्नुहुने मेरो सम्पूर्ण आफन्त आफ्नो आफन्तजन सम्पूर्ण बाबु नानीहरू सायद अब समयको कारण, सायद अब यो ड्युटीको कारण होइन, विविध कारण यहाँ आउन सक्नु भएन। त्यसको लागि पनि केही हामी त्यस्तो केही पनि छैन होइन, फेरि भेटौँला। अहिले चाहिँ अब लास्ट मेरो बाबुको साथीहरू चाहिँ यहाँ बाबुहरू खाँदै हुनुहुन्छ। अब चाहिँ म चाहिँ अब सबै पाहुनालाई खाना खुवाएर मात्रै खान्छु भनेर बसेको होइन। अब लगभग लगभग अब सबै पाहुनाहरू आउनुभयो, अब चाहिँ म खाना खान्छु। मेरो बुहारीले रात पनि धेरै छिपिसक्यो, मेरो बुहारीले मेरो लागि खाना रेडी गरिसकेको छ।
रात पनि धेरै छिपिसक्यो।
अब चाहिँ खान्छु मेरो बाबुको अन्नप्राशनको पार्टी ग्वाम ग्वाम मासु भात है त।
पार्टी।
ल आजको मेरो सानो महाराजको, मेरो अर्पण नातिको अन्नप्राशन भात खुलाइको कार्यक्रम सकियो। आजको कार्यक्रम एकदम भव्य रमाइलो भयो है। र हाम्रो निम्तोलाई जति पनि स्वीकारेर जति पनि आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई धेरै धेरै धन्यवाद। र समय परिस्थितिको कारण आउन नसक्नु भएको हाम्रो आफ्ना आफन्त साथीभाइ पाहुनाहरूलाई फेरि समयले फेरि अर्को दिन कुनै दिन हामी भेट्नेछौँ, हामीलाई भेटाउनेछ भन्दै आजको हाम्रो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हामी चाहिँ टोटल्ली कार्यक्रम कम्प्लिट फिनिस गरेर पूजा भान्जीको घरबाट हामी आइसकेका छौँ। आजको मेरो भिडियोलाई अन्तिमसम्म हेरेर बसिदिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यदि मेरो भिडियोमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। र यो पोर्चुगलमा रहेर यहाँको नयाँ नयाँ कुराहरू मैले देखाउने छु र जब मैले ब्लग पोस्ट गर्छु सबैभन्दा पहिला तपाईँको मोबाइलमा आउनेछ भन्दै आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। अर्को भिडियोमा छिट्टै भेटौँला। Bye bye. आज थकित अवस्था छ, बोल्न पनि यस्तै छ है त। सो बाई बाई। जहाँ रहनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला र स्वस्थ रहनुहोला।